कुरा, ब्याङ्कलाई आफ्नो बिजनेस बढाउन थप पैसा पनि आयो अनि नियामक निकायको नियम पनि पूरा भयो। मतलब एकै तीरले धेरै निशाना।
पैसाको कुरा मात्र होइन, ब्याङ्कले टेक्नोलोजीमा पनि ठूलै लगानी गर्दैछ। उनीहरूको डिजिटल प्लान एकदमै एम्बिसियस छ। एम स्मार्ट मोबाइल ब्याङ्किङदेखि लिएर डिजिटल लोनसम्म उनीहरूको लक्ष्य 2027सम्ममा आफूलाई एउटा स्मार्ट ब्याङ्कको रूपमा स्थापित गर्नु हो।
ल, भविष्यका योजनाहरू त निकै राम्रा छन्, तर एक स्मार्ट लगानीकर्ताले राम्रो कुरा मात्र हेरेर हुँदैन, चुनौतीहरू पनि बुझ्नुपर्छ। अब कथाको अर्को पाटो हेरौँ, जहाँ नम्बरहरूले अलि गाह्रो अवस्थाको संकेत गरिरहेका छन्।
यो नम्बरले त साँच्चै झस्काउँछ। हेर्नुहोस् त, गएको वर्ष यही बेला 1 अर्बभन्दा बढी नाफा थियो, तर यो वर्ष घटेर 60 करोडभन्दा पनि कममा झरेको छ। यो भनेको झण्डै 40%को गिरावट हो। यो कुनै पनि लगानीकर्ताको लागि एउटा ठूलो रेड फ्ल्याग हो।
अनि नाफा किन घट्यो त? यसको एउटा ठूलो कारण यो चार्टले देखाउँछ। ब्याङ्कको एनपिएल, मतलब खराब कर्जा, लगातार बढेर 4.25% पुगिसकेको छ। सजिलो भाषामा भन्दा ब्याङ्कले लगानी गरेको पैसा नउठ्ने चान्स बढ्दैछ र यसले भविष्यको नाफामा पनि असर गर्छ।
अब ब्याङ्कले यसको कारण बाहिरी वातावरणलाई पनि दिएको छ। उनीहरूका अनुसार देशको अर्थतन्त्र नै सुस्त छ। खास गरी कन्स्ट्रक्सन र म्यानुफ्याक्चरिङ सेक्टरमा मन्दी छाएकोले लोन लिने मान्छे नै कम भए र यसको सिधा असर ब्याङ्कको आम्दानीमा परेको छ।
ल, हामीले ब्याङ्कको राम्रो र नराम्रो दुवै पक्ष हेर्यौं, तर आखिरमा हामी जस्ता रिटेल इन्भेस्टरलाई केसँग मतलब हुन्छ? रिटर्नसँग, होइन त? अब हेरौँ एमबिएलले आफ्नो शेयरधनीलाई लाभांशको मामिलामा कस्तो अनुभव दिएको छ।
यो टाइमलाइनले नै सबै कथा भनिदिन्छ। एक वर्ष 14%, अर्को वर्ष शून्य अनि फेरि 8%। यो उतार चढावले के देखाउँछ भने एमबिएलको लगानीकर्ताले हरेक वर्ष एउटै नासको रिटर्नको आशा गर्न सक्दैनन्। बीचमा एक वर्ष त लाभांश नै नदिनुले पनि धेरै प्रश्नहरू खडा गर्छ।
तर एउटा राम्रो संकेत पनि छ है, अन्ध्यारोमा एउटा उज्यालो किरण जस्तै। यो आर्थिक वर्षको पहिलो 3 महिनामा त ब्याङ्कको वितरणयोग्य नाफा नेगेटिभमा थियो, मतलब लाभांश बाँड्ने अवस्थै थिएन। तर दोस्रो 3 महिनामा चमत्कारिक रूपमा सुधार भएर 43 करोड भन्दा बढी प्लसमा गएको छ। यसले के देखाउँछ भने ब्याङ्कसँग कमब्याक गर्ने क्षमता पनि छ।
ल, अब हामी अन्त्यतिर आइपुगेका छौँ। अहिलेसम्मका सबै कुरालाई समेटेर एउटा ब्यालेन्स्ड स्कोर कार्ड बनाउने बेला भयो, किनभने लगानी भनेकै त हो राम्रो र नराम्रो पक्षलाई तराजुमा जोख्ने। आउनुहोस्, एमबिएलको केसमा यो तराजु कता ढल्किन्छ हेरौँ।
यहाँ हेर्दा ब्याङ्कको दुईटा फरक अनुहार देखिन्छ। एकातिर भविष्य।